जाडोमा गर्मी मनपर्ने, गर्मी आए जाडो मनपर्ने, यो मानवीय स्वभाव नै हो। अहिले फेरि गर्मी बढेर तराईदेखि पहाडसम्म धेरैले हैरानी खेप्नु परेको छ। गर्मीलाई मात दिने खालको एउटा लुकेको झरना म तपाईहरूलाई आज देखाउँदैछु। यो हो रुपाताल झरना। यसलाई रुपालेक वाटरफल पनि भन्ने गरिन्छ। तालबेसीमा भाइरल भएको खोलाको फराकिलो झरना भन्दा चिसो पानी यो झरनामा रहेको छ। रुपातालसँगै रहेको तालबाराही मन्दिर नजिक रहेको बस्तीको पछिल्लो भागमा यो झरना रहेको छ। घना जङ्गलको बीचमा रहेको यो झरना अरूभन्दा अर्गानिक र कम भिडभाडपूर्ण पनि रहेको छ। जङ्गलको बीचबाट बहेर आएको यो झरना झन्डै 100 फिटको हाराहारी अग्लाइको रहेको अनुमान गर्न सकिन्छ। यो झरना जानको लागि तालचोक, सिसुवा, सातमुहाने खोलाको छेउ हुँदै जमुनकुनाबाट केही अघि बढेर पुग्न सकिन्छ। तालचोकबाट बेगनासताल, तालबेसी, जलसिद्ध महादेव हुँदै अगाडि बढेर पनि पुग्ने बाटो रहेको छ। झरना नजिकै होटलहरू रहेको एउटा बस्ती रहेको छ। यहीँबाट 3 मिनेट उकालो लागेपछि यो झरना आइपुग्छ। सडकबाटै झरनाको आवाज प्रष्ट सुनिन्छ। तालबाराही मन्दिरपट्टिबाट आउने हो भने त बाटोबाट नै झरना देख्न सुन्न सकिन्छ। जुत्ताभन्दा चप्पल लगाएर यो झरना आउनु उपयुक्त हुन्छ। झरना नजिक पुग्दै गर्दा भने झाडी र कच्ची बाटोमा सावधानी अपनाउनुहोला। तपाई पनि जाने होइन त यो सुन्दर झरना?